भन्नमा कृषि प्रधान मुलुक अनि जलस्रोतका हिसाबले पनि विश्वकै दोस्रो धनी, तर मुख्य बालीको रूपमा रहेको धानमा नै आत्मनिर्भर हुन सकेको छैन। नेपालमा वार्षिक लगभग 70 लाख मिलियन टन धान खपत हुने गरेको छ, जसमध्ये तराई र मध्य पहाडी क्षेत्रमा गरी 52,30,326 मेट्रिक टन नेपाली भूमिले धानेको छ। बाँकी 18 लाख मेट्रिक टन चामल भारत, चीन र बंगलादेश लगायतका मुलुकहरूबाट आयात हुने गरेको छ।
हाम्रो जुन उत्पादन हो त्यो उत्पादनले पुगिरहेको छैन र तर हाम्रो देशमा जुन खेतीयोग्य जग्गा अथवा धानको खेतीयोग्य जग्गा जुन छ र त्यसलाई हाम्रो राम्रोसित खेती गर्ने हो र धान खेतीको लागि चाहिने सम्पूर्ण जुन पूर्वाधारहरू छ त्यो सबै विकास गर्ने हो र हामी धान खेती गर्ने हो भने धानमा हामीले आत्मनिर्भर मात्र नभइकन हामीले विदेशमा समेत धान निर्यात गर्न सक्छौँ।
धानमा आत्मनिर्भर हुन नसक्नुमा नेपालको भौगोलिक अवस्था त छँदैछ, सिँचाइ र प्रविधिको अभाव मुख्य कारक रहेका छन्। धान उत्पादनको 74% हिस्सा ओगटेको तराईमा समेत सिँचाइको पर्याप्त व्यवस्था छैन। मध्य र उच्च पहाडी भागमा त आकाशे पानीकै भर पर्नुपर्ने हुन्छ। 1 किलो धान उत्पादन हुन 2500 लिटर पानी चाहिन्छ, तर फुल फुल्ने समयमा खडेरी परेमा 80% सम्म उत्पादनमा ह्रास आउँछ।
समयमा यदि पानी पर्दिएन भने धानको उत्पादन घट्छ र खास गरेर धानको केसमा के छ भन्नुहुन्छ भने धानको फुल फुल्ने बेलामा यदि लामो खडेरी पर्यो भने अथवा माटोमा चिस्यान भएन भने धानको उत्पादन 80% सम्म पनि घट्छ। त्यस्तै गरेर बाढीले पनि धान बगाएको देखिन्छ, धानलाई नोक्सान गरेको देखिन्छ, त्यो पनि एउटा समस्या हो।
हाइब्रिड बिउ सामान्य धानको तुलनामा 2 गुणासम्म बढी उत्पादन हुने भए पनि त्यसका लागि आवश्यक मलखाद र सिँचाइको सुविधा नहुँदा नेपालमा हालसम्म यसको प्रयोग गरिएको छैन। सरकारले खडेरी र बाढी धान्न सक्ने बहुगुडी, सोना सवन, सोना मन्सुली जस्ता विभिन्न जातका बिउ भित्र्याएको भए पनि यसको वितरण सबै जिल्लासम्म हुन सकेको छैन। हाल नेपालमा 84 प्रकारका धान उत्पादन हुन्छन्। त्यसमा पनि हालसम्म प्रविधि मैत्री कृषि प्रणाली नहुँदा नेपालको उर्वर भूमिको क्षमता अनुरूपको धान उत्पादन हुन नसकेको हो।